काटियो, यही जान्नको लागि चाहिँ अब हामी आज यहाँ आएको थियौँ है। तर अब हामी जान्नु सकेको छैनौँ।
हजुर।
अब भित्र यत्रो मान्छे यतिजना आइरहेको छ, भित्र भिड छ, हामी भित्र पनि पस्नु सकेको छैनौँ। र अब किन काट्यो यो कुरै नै अब हामी जान्नु सकेको छैनौँ अहिलेसम्म। म अब तपाईँहरूको मिडियाबाट चाहिँ अब मेन नेताहरूलाई पनि है, हामी नेताहरूलाई त भेट्नु जानु सक्दैनौँ, अब हामीले भोट दिएर जिताएकोहरूलाई हामी भेट्नु जानु सक्दैनौँ र उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब मेरो परिवारमा मेरो हस्बेन्ड सर्भिस गर्नुहुन्छ, म गर्दिनँ।
ए
अन्त मेरो सानसानो दुईवटा नानी छ, 8 वर्षको नानी छ।
हजुर।
अब उनीहरूले त केही गर्दैन, अहिले पढ्दैछ। र अब मेरो हस्बेन्डले पाउँदैन, यो म माने, तर अब रासन कार्ड काटिएपछि मेरो नानीहरूको फ्युचर के छ, म चाहिँ यो अब मेन जान्नु चाहन्छु।
ए हजुर। हजुर। ए
किन भन्दा अब मेरो हस्बेन्ड रिटायर होला, ल हामी हस्बेन्ड वाइफ दुईजनाले त लु त्यो पेन्सन पनि खानु सकौँला अरे, तर मेरो नानी दुईवटा नानी सानसानो नानी के तिनीहरूले फ्युचरमा के गभर्मेन्ट सर्भिस पाउँछ भन्ने हामी ग्यारेन्टी दिन सक्छौँ र? हाम्रो यसै त हाम्रो दार्जिलिङको यो अवस्था छ, हाम्रो देशैको यो अवस्था छ है। त्यसले गर्दाखेरि चाहिँ अब म मेरो नानीहरूको चाहिँ किन काट्यो, किन भन्दाखेरि अब मेरो हस्बेन्ड हामीले अब पछि रिटायर भएर के गर्छ, तर नानीहरूको लागि त अब पछि के होला, अब रासन कार्डै छैन, त्यो डकुमेन्ट्समा त अब आउँछ होला,
जसको सर्भिस छ उहाँको चाहिँ काटिँदा कुनै आपत्ति छैन भन्ने चाहिँ, तर नहुनेहरूको चाहिँ काटिनु भएन भन्ने चाहिँ।
आपत्ति छैन। मैले त्यही छ अब मेरो हजुर मेरो हस्बेन्डको काट्यो म आपत्ति छैन।
हजुर।
अन्त मलाई चाहिँ लाग्छ अब मेरो हस्बेन्डले अब रासन पहिला पनि हामीले पैसा दिएर अब है लिइरहेको थियौँ, अब सर्भिस हुनेलाई चाहिँ त्यसरी पैसा दिएर ल्याओस् है गभर्मेन्टले, तर हामी जो सर्भिस छैन, अब नानीहरूको त छैन, उहाँहरूलाई जसरी अहिले फ्री दिइरहेको छ अब दियोस्। अब त्यो पनि भएन भने त रासन कार्ड चाहिँ म चाहिँ अब मेरो चाहिँ छ है नकाटियोस्, किन मेरो नानीहरूको डकुमेन्ट्स चाहिँ है फ्युचरमा यसले गर्दा असुविधा चाहिँ नहोस्।
एक।
अब अहिले अब काटिरहेको छ, अब हामी मरिहाल्यौँ र अरे, ल अहिले मेरो हस्बेन्डको है डकुमेन्ट्सले गर्दा नानी चलिरहेको छ, तर पछि चाहिँ अब मेरो नानीहरूले है अब डकुमेन्ट्सको लागि चाहिँ के हुन्छ, म चाहिँ अब यो जान्न चाहन्छु है। अन्त अब हाम्रो गभर्मेन्टलाई है तपाईँहरूकै मिडियाबाट पनि यो भन्न चाहन्छु। र अब मेरो नानीहरूको फ्युचर चाहिँ के छ, यो रासन काटिएर चाहिँ है, रासन कार्ड काटिएर चाहिँ मेरो नानीहरूले चाहिँ के चाहिँ अब डकुमेन्ट्स अब सपोर्ट गर्नु सक्छ, यो चाहिँ अब म चाहिँ भन्न चाहन्छु। र अब अहिले अब त्यो यहाँ बुझ्नमा म आउँदैछु है, सर्भिस गर्नेको मात्रै काटेको छैन, यहाँ हामी धेरै अब यहाँ भेट्यौँ है, कतिजनाको घरमा सर्भिस एउटा पनि छैन, उसको पहिलादेखि केही पनि छैन र उनीहरूको पनि काटिरहेको छ। अब हाम्रो चाहिँ रासन कार्ड चाहिँ बनियोस् है, यसको अब केही नियम होस् है, म चाहिँ अब यही भन्न चाहन्छु। अब त्यसैको लागि पनि हामी यहाँ भेला भएको छौँ है। अब जतिजना सर्भिस हुने काटेलु अब त्यो हामी अब गभर्मेन्टले दिइरहेको छ उनीहरूलाई, तर नदिनेहरू त्यस्तो नहोस्। जस्तै अब मलाई त गभर्मेन्टले केही दिएको छैन नि त, मेरो नानीहरूलाई त है अब छैन नि त। अन्त हाम्रो अब नानीहरूको हाम्रो चाहिँ नकाटियोस् भन्ने चाहिँ म चाहन्छु। अब गभर्मेन्ट सर्भिस गर्ने त अलरेडी उनीहरूको डकुमेन्ट्स छ नि त होइन, सर्भिस गरेको एउटा सर्भिस बुकै छ, तर हाम्रो त छैन नि त। अन्त यसरी अब है अब हाम्रो भोटर लिस्टबाट नाम अब काटियो, जस्तै मेरो त भोटर लिस्टबाट पनि नाम काटिएको छ। र उहाँहरूलाई चाहिँ म अब यही अब बिन्ती गर्छु तपाईँहरूकै मिडियाबाट, उहाँहरूले यसको समाधान चाहिँ गरिदिजाओस् है, किनकि अब हाम्रो यो अब भोटर कार्डको यस्तो भइरहेको छ, नाम काटिरहेको छ, यसमा पनि अब हामीले केही जान्न पाएका छैनौँ। अब मेरो काटेको छ, मेरो बाजे चाहिँ ब्रिटिसको जमानामा है, उसले चाहिँ अब मेरो बाजे, मेरो बाबाको बाजे, मेरो बाजे पनि होइन, मेरो बाबाको बाजे चाहिँ ब्रिटिसको जमानामा अब ब्रिटिसको चाहिँ अब तोसरोटी बोक्थ्यो अरे, र चाहिँ उसको नाम पनि रोटिवाल राखिएको थियो अरे। तर अब त्यहाँबाट हाम्रो अब फ्यामिली छ, तर पनि अब नाम काटियो। यसमा पनि अब हाम्रो नेताहरूले केही गरिदिनु भएको छैन है, यसमा पनि अब गरिदिजाओस्, सबैको भोटर लिस्ट पनि अब यसरी समाधान गरिदिजाओस् र यो रासनको पनि अब शीघ्रै समाधान गरिदिजाओस् भन्ने चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु। अब किनकि हामी त उहाँहरूलाई गएर भेट्नु सक्दैनौँ, भोट त अब हाल्नु सक्छौँ, तर अब हामी उहाँहरूलाई भेट्नु जानु सक्दैनौँ। र तपाईँहरूको मिडियाबाट चाहिँ अब यही म बिन्ती गर्न चाहन्छु है, यो चाहिँ अब हाम्रो यो समस्या चाहिँ अब समाधान गरिदियो जाओस् भनेर चाहिँ म उहाँहरूसँग बिन्ती गर्न चाहन्छु।
हाम्रो साधारण बिपिएल परिवारको पनि नाम काटिएको छ रासन कार्डमा। हिजो मात्रै हामीले थाहा पायौँ साधारण बिपिएल परिवारको पनि नाम काटिएको छ। र अचानक यसरी नाम काटिँदा ग्राम पञ्चायत छ, ब्लक डेभलपमेन्ट अफिस छ, अब त्यहाँतिर आएर हामीलाई त्यस्तो शिविर राखेर तपाईँहरूको कसले के के काम गर्नुहुन्छ त्यसको निरीक्षण गरेर काटिदिएको भएदेखि हामीलाई पनि चित्त बुझ्थ्यो होला। तर अचानक एकैचोटि नाम काटिएर आयो र अब यसमा त हामी पनि अन्यल भयौँ। अनि हामी साधारण जनता हौँ, हामीले आफै खोजेर निकाल्नु सक्दैनौँ। जति बेला हामीलाई आधार कार्डले रासन दोकान जसले सप्लाई गर्थ्यो, रासन सप्लाई गर्थ्यो, रासिन दोकानले तपाईँहरूको आधार कार्ड र तपाईँहरूको डकुमेन्ट्स लिएर आउनुहोस्, रासन कार्डको यस्तो यस्तो हुँदैछ भनेर उहाँहरूले जब बोलाउनुहुन्थ्यो अनि हामी त्यो आधार कार्ड लिएर उहाँहरूसँग सम्पर्क गर्थ्यौँ। यो अफिस धाउनु हामी जान्दैनथ्यौँ, त्यस्तो साधारण जनता हामीहरू हो। र फेरि अब अहिले आएर एकैचोटि यसरी नाम काटिँदा हामी अन्यलमा पऱ्यौँ।
तपाईँको घरबाट कतिजनाको परिवारको काटिएको छ नाम?
हाम्रो घरको 10 जना परिवारको नाम काटियो।
तपाईँको घर परिवार चाहिँ कसरी चलाउनुहुन्छ?
हजुर,
घर परिवार कसरी चल्छ तपाईँको? तपाईँको घर परिवार कसरी चल्छ?
हामी साधारण किसान हो। मेरो एकजना भाइ आर्मीमा छ, तर ऊ अलग्गै बस्छ। मैले यो विषयमा पनि पहिल्यै मैले रासन कार्ड, हामी 3 घर छौँ, 3 घर हामी अलग अलग बस्ने, हामी 3जना दाजुभाइ 3 घर अलग अलग बस्छौँ। यो विषयमा पहिल्यै मैले रासन कार्ड छुट्याउनु भनेर बिजनबारीमा सप्लाई अफिसर आउँदाखेरि मैले भनेको, त्यति बेला रिक्वेस्ट गरेर एप्लिकेसन लेखेर पनि लगेँ। अनि यो काम अहिले हुँदैन, माथि अफिसमै हुन्छ, यो यहाँ हुँदैन भन्नुभयो उहाँले। अब त्यसरी यस्तो छ, हामी साधारण खेती किसान गर्ने मान्छे, हामी यसरी अफिस अफिस धाउनु भ्याउँदैनौँ। गाई बस्तु हुन्छ हाम्रो बस्तीमा बस्ने मान्छेहरूको, गाई बस्तु, सुँगुर कुखुरा धेरै चिज पालेर बसेको हुन्छौँ। र अब हामी अचानक त्यसरी भोलि आइज भन्दाखेरि हामी भोलि आउनु नसक्ने अवस्था हुन्छ। त्यो वस्तुको पनि व्यवस्था गरेर हिँड्नुपर्ने हुन्छ। दाम्लोले बाँधेको वस्तुहरू, खोरभित्र थुनेको वस्तुहरू हुन्छ। त्यसैले गर्दाखेरि हामी त्यसरी झटाझट अफिसमा आएर गर्नु सक्यौँ र चल्दै थियो, रासन पाइँदै थियो, कुनै आपत्ति थिएन र चलिरहेको थियो। तर अहिले आएर एकैचोटि अचानक यसरी रासन काटिँदाखेरि अब हामी त एउटा साधारण जनता हो, हामीलाई त ठुलो मार्का पर्यो यो रासनले पनि।
तपाईँले IT फाइलहरू पनि खोल्नु भएको छ?
हजुर, छैन छैन, त्यस्तो केही छैन।
IT फाइलहरू पनि खोल्नु भएको छ? केही छैन है। तपाईँको शुभ नाम चाहिँ?
हजुर, म कृष्ण कोइराला।
तपाईँको नाम? कुन ठाउँबाट पर्यो? कुन ठाउँबाट पर्यो?
हजुर, म बिजनबारी लुङचोक्रो बस्तीबाट, नयाँनोर ग्राम पञ्चायतको लुङचोक्रो बस्ती।
सेटिस्फाई कुरा भएन हाम्रोमा। अब यो विषय लिएर अलिकति जनगुनासो हामी गर्दैछौँ।
सुन्नुहोस् न, तपाईँको घर जीविका कसरी चल्छ?
घर जीविका हामी त एउटा साधारण खेती किसान गर्ने मान्छे, ब्लक बिजनबारी हो, कैँजली जिपीको वार्ड नम्बर 1।
तपाईँको घर परिवारमा कोही गभर्मेन्ट सर्भिस काम गर्नेहरू?
गभर्मेन्ट सर्भिस गर्ने छ, ढाँटो हुँदैन सरकारसँग। दुई भाइ छ,
हजुर हजुर, भन्नुहोस् न। दुई भाइ।
दुई भाइ छोरा छ, तर उनीहरू छुटिएको छ, 6-7 वर्ष अघि नै छुटिएको उनीहरू। र हामी अरू 7जना परिवार त बेकारी छौँ। र आज एउटै लिस्टमा अब मैले माथि अघि म्यामसँग कुरा गरेँ, उहाँहरूले भन्नुभयो रासन कार्ड चाहिँ जोइनमा छ भने तपाईँहरू छुटेको त हामी चाहिँ बुझ्दैनौँ, सरकारसँगै बात गर्नुहोस् तपाईँहरूले भनेर हामीले यो कुरा गर्नुभदाखेरि चाहिँ अलिकति अन्यल महसुस गरेँ मैले। अब यो त अलिकति चित्त बुझेन यो कुरा, यही भन्नु चाहिँ म चाहँदैछु। हजुर,
तपाईँको पनि नाम काटियो?
नाम काटियो,
जम्मा कतिजना काटियो घर परिवारको?
10 जनाको काटियो।
सङ्गठनको जुन चाहिँ यसमा टेक छ, हामीले यो शुक्रबारको दिन अफिससँग हामी एउटा मिटिङ बसेको थियौँ र मिटिङ बस्दाखेरि यो जुन चाहिँ यो डिलिसन हुने यो जुन चाहिँ नामहरू लिइहेरिकन हामीले अफिसलाई के भनेको थियौँ भन्दाखेरि डिलिसन हुने नामहरूको लिस्ट हामीसँग सेयर गर्नुहोस्। हामीसँग सेयर गरिसकेपछि त्यसको बादमा हामी त्यसको जेन्युनिटी हेरिकन त्यो केस वाइज पढिहेरिकन चाहिँ त्यहाँदेखि हामी अफिस र सङ्गठन बसिहेरिकन चाहिँ यदि जसको सङ्गठन नाम डिलिट हुनै पर्ने हो भने त्यो डिलिट गर्ने भन्ने हिसाबले गरेर हामीले फ्राइडेको दिन हामी मिटिङ बसेको थियौँ। तर अब न अफिसलाई थाहा छ न हामीलाई एज एमआर डिलर्सहरूलाई थाहा छ। फ्राइडे राति र बिहान स्याटरडे बिहानसम्ममा चाहिँ अटो डिलिसन भएर गएछ। अब जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इनफ्याक्ट अल ओभर बेङ्गलको चाहिँ जति पनि यो रासन कार्ड होल्डर्सहरूको जुन चाहिँ यो डिलिसनको जुन चाहिँ यो प्रक्रिया चलिरहेको छ त्यो अटो डिलिट भइहेरिकन करिबन करिबन तपाईँको दार्जिलिङ र कालिम्पोङ लिइहेरिकन झन्डै 1.5 लाखकोदेखि लिएर 2 लाखको हाराहारीमा त्यो रासन कार्ड काटिएर गएको छ। This is overnight deletion. अब आयो समस्याको कुरो, किनभने पहाड एउटा यस्तो क्षेत्र हो कि जहाँनिर प्रोडक्टिभिटी छैन, नन प्रड्युसिङ जोन हो र यहाँनिर हामीलाई कुनै कुरो प्लेन्स र पहाडमा भिन्नता गर्दाखेरि प्लेन्समा 300 रुपियाँमा गाडी भाडा छ भने त्यही गाडी भाडा हामीलाई यहाँनिर सिधै गएर 1500देखि 2000 पर्छ। हाम्रो सङ्गठनको तर्फबाट अनि यहाँ लोकल अफिसको तर्फबाट हामीले जो जति सक्दो गर्नुपर्ने हामी गर्छौँ र हामी आशावादी छौँ कि यो पोजिटिभ रिप्लाई नै आउँछ भन्ने। उहाँहरूले पनि भन्नुभएको छ कि यो हाइएस्ट अथोरिटी जुन चाहिँ फुड डिपार्टमेन्टको छ वेस्ट बेङ्गल अनि सेन्ट्रलको, उहाँ दुईजनालाई नै यो प्रब्लमहरूको सल्युसन गरी माग्ने उहाँहरूको पनि माग। यो काटिनु जुन चाहिँ काटिएको छ, किनभने यस्तो हुन्छ हेर्नुहोस् है, कुनै पनि रासन दोकानमा कसैको रासन कार्ड त्यहाँनिर छ भने उसको डिटेल्स, नाम, एज, एड्रेस त्यो हुन्छ, दोकानको एड्रेस हुन्छ। त्यसमा ऊ गभर्मेन्ट सर्भेन्ट हो कि, उसको गाडी छ कि, उसको बिल्डिङ छ कि भने त्यसमा त्यो रासन कार्डभित्रमा त्यसको कुनै क्याटेगोराइजेसन भएको हुँदैन। सो त्यसले गर्दाखेरि अब त्यो पनि अब हामीले हेड अफिसमा लेखिवरिकन on what basis, on what parameters यो काटिएको छ त्यो पनि हामीले सोध्दैछौँ अफिसलाई र त्यो पाउने बित्तिकै तपाईँहरूले प्रेस मार्फत तपाईँहरूलाई हामी पनि जान्छ।
ये गवर्नमेंट ऑफ इंडिया के सर्कुलर था, उस accordingly food and supply department ने इसको एग्जीक्यूट किया है, ठीक है। तो ये डिपार्टमेंट से यूनिलैटरली हुआ है ये चीज़। तो यहाँ पे जो जो फैमिली को आइडेंटिफाई किया गया है, ठीक है, जो जिन जिन फैमिली का फैमिली में फैमिली कोई भी एक या दो फैमिली मेम्बर का जो IT return अगर 6 लाख या उससे ज़्यादा अगर IT return fill up करते हैं तो उन सब फैमिली को सिलेक्ट किया गया है और उसको डीएक्टिवेट किया गया है। Department of food and supply से एग्जीक्यूट किया गया है।
सर, इसको पहले जानकारी दिया गया था सर इसके लिए आम पब्लिक को?
कि आम पब्लिक को तो जानकारी नहीं था, ये बोल सकते हैं।
और इसका क्राइटेरिया क्या है सर ये कट होने का?
इसका और भी क्राइटेरिया है, कमर्शियल व्हीकल अगर है, अगर कुछ फार्म है, अगर फार्म का अगर कोई डायरेक्टर है तो उसके बेसिस से भी कट सकता है कि कोई अगर कमर्शियल व्हीकल या प्राइवेट व्हीकल ओन करता है तो उसके बेसिस से भी कट सकता है। और अगर आप 6 लाख या उससे ज़्यादा अगर ITR fill up करते हो तो उसके बेसिस से भी आपका कट सकता है।
हाँ सर, बहुत लोगों का जिनका 6 लाख रुपया नहीं है उनका भी कटा हुआ है सर, तो इसके लिए क्या कहना है सर?
नहीं, ये देखना पड़ेगा क्या हुआ है, मगर ये जो अभी जो हाल फिलहाल जो जानकारी है या फिर डिपार्टमेंट ने जिस क्राइटेरिया के बेसिस पे इसको एग्जीक्यूट किया है, तो ये जो 6 लाख वाला जो फैमिली है उसका ही किया गया है, मतलब उसको ही एक्सक्लूड किया गया है।
सर, ये दार्जिलिंग को एक अलग से देखा जाता है, इसलिए कि दार्जिलिंग में 95% AY card है, तो उस बेसिस पे यहाँ पे कुछ तो प्रायोरिटी मिलना चाहिए, क्योंकि यहाँ पे तो कोई प्रोडक्टेबल कुछ भी यहाँ पे कुछ है नहीं, कल कारखाना कुछ भी नहीं है, यहाँ पे सब चीज़ महंगा है। तो उसको देखते हुए आप लोग इसको थोड़ा सा क्या स्टेप लेंगे इसके सर आप?
नहीं, ठीक, ये तो देखा जाना चाहिए, ठीक है, आपकी बात से मैं सहमत हूँ, ठीक है, देखा जाना चाहिए। मैं रिप्रेजेंटेशन आप लोग दीजिए, मैं डिपार्टमेंट को मूव करूँगा, ठीक है। तो वहाँ पे अगर अकॉर्डिंगली कुछ पॉलिसी फ्रेम होगा तो होगा। मैं रिप्रेजेंटेशन मैं मांगता हूँ, ठीक है, उसको हम लोग डिपार्टमेंट को भेजेंगे।
सर, अभी तक कितना कट हुआ है यहाँ दार्जिलिंग में, ये सब डिवीज़न में?
दार्जिलिङ दार्जिलिङ सब डिभिजन में लगभग मेरे 50,000 के आसपास काट हो गया है, बैकवर्ड।